लाङटाङ क्षेत्रको क्याङजिन भ्याली जस्तो छ, सेम त्यस्तै साङ्जेन भ्याली छ। डिल्बु कुण्ड एकदमै ठुलो कुण्ड छ त्यहाँ, ती कुण्डहरू प्रचारमा आएको छैन। साङ्जेनमा हामीले एउटा नारा पनि बनाएको छ गाउँपालिका स्थानीय सरकारले, विशेष खास ओढारमा बास भनेर। यो धार्मिक किंवदन्ती अनुसार चाहिँ गोसाइकुण्ड दर्शन हुन्छ। गोसाइकुण्ड दर्शन गरे पश्चात त्यहाँ चाहिँ पार्वती कुण्ड पनि अनिवार्य दर्शन गर्नुपर्छ। हामी पनि त सानो अवस्थादेखि हुँदाखेरि छ्यापक्कै यो काठको छानो, काठकै घर, ढुङ्गा जोडाइ, त्यहाँ ब्ल्याक भिलेज नै थियो। अहिले यो भूकम्प पश्चात तहस नहस भयो सबै। अनि त्यो भूकम्प पछि चाहिँ अहिले सबै जस्ताको भएछ फेरि टिनको। अब यो ब्ल्याक भिलेजलाई फेरि हामी फर्काउनुपर्छ। फ्याफुल्ला, म बुचुङ तामाङ, आमाछोदिङ्मो गाउँपालिका अध्यक्ष, रसुवा। आमाछोदिङ्मो गाउँपालिका नेपालको पनि रसुवा जिल्ला अन्तर्गत पर्छ र रसुवा जिल्ला अन्तर्गत पनि एकदमै दुर्गम क्षेत्रमा पर्ने र एकदमै हाइट भनौँ माथिल्लो नेपालको टप शिरमै पर्छ। र जब आमाछोदिङ्मो गाउँपालिका पश्चात चाहिँ टिबेट एरिया जोडिन्छ र आमाछोदिङ्मो गाउँपालिका एकदमै पर्यटकीय सम्भावना भएको क्षेत्र हो र जुन पर्यटकीय सम्भावनाहरू चाहिँ लुकिएर अथवा दबिएर राखेको अवस्था र हामी अहिले निर्वाचित भएर आए लगतै हामी स्थानीय सरकारले त्यहाँ भएका जुन पर्यटकीय सम्भावनाहरूलाई हामी खोताल्दै र मिडियाहरू मार्फत हामी त्यो आवाजहरूलाई बुलन्द गर्ने तर्खरमा छौँ। र त्यहाँ चाहिँ पर्यटकीय क्षेत्रहरू अन्तर्गत साङ्जेन भ्याली, जबकि रसुवा नेपालकै तेस्रो गन्तव्यको स्थानमा देखिने पर्यटकीय क्षेत्र क्याङजिन भ्याली भनिन्छ, जुन लाङटाङ क्षेत्र र जुन लाङटाङ क्षेत्रको क्याङजिन भ्याली जस्तो छ सेम त्यस्तै साङ्जेन भ्याली छ। र हामीले चाहिँ त्यो साङ्जेन भ्यालीलाई नयाँ रुटमा चाहिँ स्थापना गर्नुपर्छ, यसलाई पनि प्रचार प्रसार गर्नुपर्छ भनेर हामी लागि पारेका छौँ। र त्यसलाई हामी गाउँपालिकाबाटै पनि यो डकुमेन्ट्रीहरू बनाउने, डिपिआरहरू बनाउने, यो पर्यटक रुटहरू चाहिँ तयार पार्ने जस्ता कार्यहरू अगाडि बढ्यौँ। साङ्जेन भ्याली त्यहाँ पुरै फुलै फुल भएको क्षेत्र र यो घाँसे मैदान, टार, यत्रो हिमाल मुनि पुग्दा पनि टार भेटिन्छ त्यहाँ, एकदमै भ्याली नै छ त्यहाँ। र त्यो क्षेत्रमा चाहिँ जस्तै होचो धुपीको बिरुवा एकदमै छ्यापक्कै पाउने र यो जब हाम्रो धुपी हुन्छ नि यता घाँस यो रोप्ने धुपी, जुन धुपी जस्तो ठ्याक्कै रोपेको जस्तो पुरै टारमा एकदम मनै मनोहर, एकदमै आनन्द आउने र त्यहाँ चाहिँ पाखाभरि त्यहाँ रङ्गी जङ्गी फुलहरू फुलिरहेको अवस्था, माथि हेर्दा सेतो हिमाल, त्यही हिमालकै काखमा त्यहाँबाट हिमाल पाल्दोर पिक हिमाल देखिन्छ हाम्रो प्रायः चाहिँ, अनि यता गणेश हिमाल पनि देखिन्छ र त्योभन्दा माथि चाइनाको हिमाल देखिन्छ। त्यो चाइनाको हिमाल जोडेकै क्षेत्र हो, तर त्यो चाइनाको हिमालको चाहिँ अब साङ्जेन हिमाल नै भन्छ त्यसलाई। अनि त्यहाँबाट निस्केको खोलाहरू समथर, यो तेर्सो टारमा बगिरहेको खोला एकदमै सफा खोला, त्यो ग्लेसियर पनि भनिन्छ, त्यो हिउँबाट बगिएको खोला। यस्तै अनि त्यहाँ त चरीचरण क्षेत्रहरू चौडी त्यहाँको रसुवाको नागरिकदेखि लिएर धादिङको पनि ल्याउने गर्छ, नुवाकोटतिरको पनि ल्याउने गर्छ। त्यहाँ भेडा बाख्रा र चौडीहरू चाहिँ त्यहाँ अथाह भेटिन्छ। त्यहाँ असार साउन भदौ र असोजको अन्तिम महिना 4 महिना चाहिँ त्यहाँ चाहिँ चरीचरण चाहिँ खुल्ला क्षेत्र हुन्छ त्यहाँ र त्यहाँ चाहिँ पुरै राम्रो चरीचरण क्षेत्र पनि मानिन्छ र त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अगाडि सर्नलाई त्योभन्दा माथि गएर डिल्बु कुण्ड पनि छ। डिल्बु कुण्ड एकदमै ठुलो कुण्ड छ त्यहाँ। दुई कुण्डहरू प्रचारमा आएको छैन। हामी अहिले साङ्जेनमा हामीले एउटा नारा पनि बनाएको छ गाउँपालिका स्थानीय सरकारले, विशेष खास ओढारमा बास भनेर। त्यो एउटा टिपिकल हामीले त्यो होमस्टेहरू बनाइदिने भन्दा पनि त्यहाँ बस्ने ओढारहरू राम्रो छ त्यहाँ। अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै पर्यटकीय क्षेत्र लागू भएको छैन, तर पनि हामीले जुन प्रचार गर्यो त्यहाँ पर्यटन प्रवर्धन गर्ने भनेर कार्यपालिकाको मिटिङै त्यहाँ राखिसके पश्चात अहिले आन्तरिक पर्यटकहरू चाहिँ एकदमै आउने लाइनमै छ त्यहाँ। अहिले यो जुन मैले अघि भने असार साउन भदौ असोज 4 महिना चाहिँ त्यहाँ गोठहरू हुन्छ व्यापक, गोठालाहरूसँगै खाने बस्ने त्यहाँ एकदमै गोठालो जीवन जस्तै पनि हुन्छ, एउटा रमाइलो पनि। र अघि पछि भएको जानेलाई चाहिँ ओढारहरू छ त्यहाँ। अनि काठमाडौँबाट हामी प्राइभेट गाडी लगेर गयो भने त्यही दिन साङ्जेन भ्याली पुगिन्छ। अब त्यो नजिक पनि यो काठमाडौँ राजधानीबाट। अब त्यहाँ अहिले दुर्गम क्षेत्र भनिरहँदा पनि अहिले सडक सञ्जाल जोडे लगत्तै हामी यहाँबाट त्यहाँ साङ्जेन रोङ्गा खोला भन्नेसम्म गाडी पुग्छ त्यहाँ। चिलिमेसम्म हामी सरकार अथवा हामीले नै बनाएको बाटो भयो र चिलिमेभन्दा माथि लगभग 8-9 किलोमिटर र त्यो सडकले चाहिँ उहाँ रोङ्गा खोलासम्मै पुगिन्छ। र रोङ्गाबाट चाहिँ हामी चाँडो हिँड्नेलाई 2 घन्टा, अलिक बिस्तारै हिँड्नेलाई 3 साढे 3 घन्टामा त्यही साङ्जेन भ्याली नै पुगिन्छ। त्यो हिसाबले हामी काठमाडौँबाट बिहानै आफ्नो प्राइभेट गाडी हो भने त्यो साइडमा पुगेर त्यहाँ गन्तव्य स्थानसम्मै पुगिन्छ। र आफ्नो प्राइभेट गाडी भएन भने यहाँबाट तातोपानी बास हुन्छ, बस क्यु बस पनि लाग्छ। र तातोपानीबाट चाहिँ हिँड्नुपर्ने हुन्छ त्यहाँ रोङ्गासम्म लगभग 3-4 घन्टा त रोङ्गै लाग्छ। त्यहाँबाट 3-4 घन्टा भनेपछि 7-8 घन्टा हिँड्नुपर्ने हुन्छ। मेरो गाउँपालिका अन्तर्गत यो गतलाङ वार्ड नम्बर 3 र 5 चाहिँ तामाङ हेरिटेज ट्रेलमा पनि जोडिएको छ र त्यहाँ चाहिँ यो वर्ल्डबाटै तामाङ हेरिटेज घुम्ने पर्यटकहरू आइरहेको छ हुन्छ र आइरहेको पनि छ। त्यहाँ हामी होमस्टेहरूलाई पनि सोध्ने गर्छौँ कतिको पर्यटक आयो भने राम्रै आयो भन्ने पनि प्राप्त भएको छ। र त्यहाँ हामीले जुन पर्यटन प्रवर्धन गर्नको लागि स्थानीय रैथाने अन्नबालीको कुक भनेर हामी गाउँपालिका कुक पनि तालिमहरू दिइरहेको अवस्था। अहिले हामी तत्काल नै फेरि 7-8 दिनपछि फेरि कुक सञ्चालन गर्छौँ हामी होमस्टे व्यवसायहरूलाई। अब त्यो क्षेत्रमा चाहिँ पार्वती कुण्ड छ। पार्वती कुण्ड जब कि यो धार्मिक किंवदन्ती अनुसार चाहिँ गोसाइकुण्ड दर्शन हुन्छ। गोसाइकुण्ड दर्शन गरे पश्चात त्यहाँ चाहिँ पार्वती कुण्ड पनि अनिवार्य दर्शन गर्नुपर्छ भन्ने चाहिँ यो धार्मिक किंवदन्तीहरूमा छ भन्ने बुझिन्छ, तर हामीले त्यो भित्र पुग्न सकेको छैन। तर पनि गोसाइकुण्ड जाने जुन धर्मावलम्बीहरू छ, जो यता पार्वती कुण्ड पनि आइरहेको अवस्था छ कतिपय बुझेकोहरूले। त्यहाँ चाहिँ एउटा यो धार्मिक किंवदन्तीमा चाहिँ यो शिव र पार्वती माथि हिमाल लेक चढ्ने क्रममा शिव चाहिँ बिख खाएर बिख परेर पार्वतीले चाहिँ त्यही पार्वती कुण्डमा छोडेर अब यो जडीबुटी खोज्दै हिँड्ने क्रममा चाहिँ शिव चाहिँ गोसाइकुण्ड पुगेको भन्ने पनि हामीले बुझेको छौँ। त्यो हामी धार्मिक लामा गुरु यो धार्मिक अगुवाहरूसँग पनि हामी सोध्ने गर्छौँ र हाम्रो गाउँपालिकाको नाम पनि त्यही पार्वती कुण्ड भनेर नामकरण भएको हो। र त्यहाँ हामी निर्वाचित पश्चात चाहिँ लोकल नाम आमा छोदिङमो भनेर राखेको पनि, आमा छोदिङमो भन्नुको अर्थ चाहिँ त्यही पार्वती कुण्ड नै हो। फेरि यो पार्वती कुण्ड कसरी रहन गयो? अब यो पार्वती कुण्ड त नेपाली नामकरण भयो। अब यता हाम्रोतिर चाहिँ यो स्थानीय नाममा अब के छ यसको नाम भने चाहिँ त्यहाँ चाहिँ प्रख्यात आमा छोदिङमो नै भनिन्छ। र त्यहाँ चाहिँ हामीले चाहिँ फेरि पार्वती कुण्ड नाम उच्चारणमा पनि सजिलो भयो र यो अन्य क्षेत्रमा पनि त पार्वती कुण्ड सजिलो नै रह्यो। तर मैले चाहिँ म पहिलो निर्वाचित पनि हो, अहिले यो दोस्रो कार्यकाल पहिलो निर्वाचित जनप्रतिनिधिले निर्वाचित भएको 6 महिनाभित्र नाम र केन्द्र परिवर्तन गर्न सक्ने भन्ने जुन कानुनी सुविधालाई हामीले प्रयोग गर्दै पार्वती कुण्डलाई चाहिँ आमा छोदिङमो गाउँपालिका भनेर नामाकरण पनि भयो। र त्यो आमा छोदिङमो गाउँपालिका राख्नु अगाडि मैले त्यहाँको समुदायहरूसँग पनि हामीले रायहरू लियौँ। यो पार्वती कुण्ड नामाकरण छ हाम्रो यो 100% नै तामाङ बस्ती, मेरो गाउँपालिकामा 99.9% चाहिँ तामाङ बस्ती, तर यो क्षेत्रमा चाहिँ पार्वती कुण्ड चाहिँ नेपाली नाम रहेको बुझियो। यो कस्तो अवस्था थियो भन्दाखेरि त्यहाँको बाजेहरू भनौँ अहिले 90 वर्ष क्रस 80 वर्षको बाजेहरू त्यहाँको समुदायहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले पनि इतिहासको कुरा, अब हाम्रो बाजेले भनेको यहाँ चाहिँ पहिला दुधको कुण्ड थियो यो भन्नुहुन्थ्यो। अब दुधको कुण्ड भनेको दुध भनेको त आमाबाटै सिर्जित वस्तु हो र आमाबाटै भएर आमा छोदिङमो भनेर हामीले दुधको कुण्ड भएर यो पछि चाहिँ अब दुध त रहेन नै, तर यो कुण्ड त यही नै हो। अहिले पानीको भए पनि त यो पहिलाको बाजेहरूले चाहिँ यो दुधबाट चाहिँ निर्मित कुण्ड भनेर बुझेकोले हामीले आमा छोदिङमो राख्यो। र यो आमा छोदिङमो राखे पश्चात अनि त्यहाँ अहिले क्याम्प छ, आर्मी क्याम्प छ त्यहाँ, मङ्जेत आर्मी, त्यहाँ आर्मीहरूको चाहिँ बस्ती बढी हो त्यो क्याम्पमा आउने। त्यहाँ हिमाली ट्रेनिङ फाइट ट्रेनिङ पनि दिन्छ त्यहाँ। त्यहाँको आर्मीहरूले चाहिँ यो कुण्डको नाम के हो भनेर सोद्धा यो कुण्डको नाम चाहिँ आमाछोदिङ्मो हो भन्छ त्यहाँको बासिन्दाहरूले। आमाछोदिङ्मो भनेर भन्दा त्यहाँको आर्मीहरूले चाहिँ ए आमा भनेको पार्वती माता हो, यो पार्वती कुण्ड राख्ने भनेर चाहिँ पार्वती कुण्ड राखेको पछि चाहिँ अनि पार्वती कुण्ड भयो भनेर त्यहाँको समुदायहरूको यो राय पश्चात अनि हामीले पनि होइन यो आफ्नो पौराणिक अथवा मौलिक नाम नामाकरण यही पार्वती कुण्डलाई आमाछोदिङ्मो बनाउन भनेर हामीले अहिले आमा छोदिङमोबाट गाउँपालिकाको नाम पनि नामाकरण भएको अवस्था छ। गतलाङ गाउँ ब्ल्याक भिलेज अहिले पनि हामीले जुन गुगलमा भेटिन्छ, गुगलमा सर्च गतलाङ ब्ल्याक भिलेज भनेर हेर्दाखेरि भेटिन्छ पनि, यो वर्ल्ड प्रख्यात पनि हो र त्यहाँको वर्ल्डका मान्छेहरू त्यही ब्ल्याक भिलेज मात्र पनि हेर्न पनि आउने गर्छ त्यहाँ। तर अहिले जुन ब्ल्याक भिलेज हामी पनि त सानो अवस्थादेखि हुँदाखेरि छ्यापक्कै यो काठको छानो, काठकै घर, ढुङ्गा जोडाइ, त्यहाँ ब्ल्याक भिलेज नै थियो। अहिले यो भूकम्प पश्चात तहस नहस भयो सबै। अनि त्यो भूकम्प पछि चाहिँ अहिले सबै जस्ताको भएछ फेरि टिनको। अब यो ब्ल्याक भिलेजलाई फेरि हामी फर्काउनुपर्छ भनेर हामी अथाह प्रयासहरू पनि रह्यो नै र हामी गाउँपालिकाबाट पनि बजेटहरू पनि विनियोजन भएको। मैले यो पहिलो निर्वाचित चरणमै मैले 25 लाख रुपियाँ पनि विनियोजन गरेर साझेदारी रूपमा यसलाई ब्ल्याकमा फर्काउनुपर्छ, ब्ल्याक भिलेज बनाउने। अहिले जुन अब प्राकृतिक विपत्तिको कारण यो व्हाइटमा परिवर्तन भयो, यसलाई चाहिँ हामी ब्ल्याक नै बनाउने भनेर हामीले अथाह प्रयास पनि गऱ्यौँ र त्यहाँ चाहिँ होइन जस्तो छ्याइसक्यो, अब यो अब फेरि यो जस्तो उत्काउ, फेरि काठको छानो हालौँ, यसलाई झन् अब लेन्थी भयो, अब यो नगरौँ भन्ने कुराहरू पनि भयो। त्यसपछि च्याप्टर क्लोज भयो, फेरि हामीले पनि त्यो चासो दिएनौँ। तर पनि त्यहाँ आउने पर्यटकहरूले ब्ल्याक भिलेज कहाँ भनेर सोध्दै आउँछ फेरि, अब ब्ल्याक भिलेज त छैन होइन। अब त्यहाँको समुदायलाई पर्यटकीय क्षेत्रमा जोड्नको लागि यो ब्ल्याक भिलेजलाई फेरि जीवित राख्नुपर्छ भनेर हामी फेरि लाग्यो, फेरि यसले बिताउनुपर्छ भनेर त्यहाँको युवा साथीहरू, त्यहाँको फेरि धेरै साथीहरू पर्यटन क्षेत्रमा जोडिएको छ। अब त्यो हिसाबले त्यहाँको साथीहरूलाई पनि हामी फेरि होइन ब्ल्याक भिलेज जोडौँ भन्दै अनि हामीले गाउँपालिकाले अघिल्लो आर्थिक वर्षमा हामीले यो अहिले तत्काल नै यो आर्थिक वर्षमा कार्यान्वयन हुने गरी प्रदेश सरकारसँग हामीले विशेष समनीकरण अनुदान अथवा यो सम्पूरक कोष र विशेष कोष भनेर हामीले बजेटहरू माग्छौँ त्यहाँ। र सम्पूरक योजना अन्तर्गत होइन कि विशेष योजना अन्तर्गतै प्रदेश सरकारले फेरि पनि 75 लाख रुपियाँ विनियोजन भएको छ। यो ब्ल्याक भिलेज अन्तर्गत छाना पुनरुत्थान भनेरै राखेको छ यो बजेटको नाम पनि। त्यसलाई हामी गाउँपालिकाले फेरि कार्यविधिहरू बनाउँदैछौँ हामी, अब ब्ल्याकमै फर्काउने भनेर त्यहाँ अनि समुदायहरू पनि अहिले चाहिँ अलि राजी भएको अवस्था छ। होइन अब यहाँ आउने पर्यटकहरूले यो त ब्ल्याक भिलेज भनेर आएको, अहिले त ब्ल्याक भिलेज भेटेनौँ भन्ने सुझावहरू गुनासोहरू प्राप्त भएपछि अब हामी ब्ल्याक भिलेजमै फर्काउँछौँ भनेर त्यहाँको लगभग नागरिकहरू पनि अब राजी भएको अवस्था छ। त्यसलाई हामी यही आर्थिक वर्षमा चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढ्छ। अब मेरो पालिकामा विशेष भनेको चाहिँ कल्चर नै हो, तामाङ सांस्कृतिक छ कि अब मैले लगाइरहेको ड्रेसहरू पनि हामी विशुद्ध हाम्रो तामाङ ड्रेस भनेर लाउँछौँ हामी। त्यहाँ चाहिँ हाम्रो छुट्टै अब विवाहको संस्कार छ, त्यहाँ गीत गाउने, नाच्ने, त्यसपछि घेवा हुन्छ मान्छे मर्दा, मरेको बेला छुट्टै संस्कार छ, मर्दा मने गाउने लाने, त्यसपछि मरेपछि क्रिया काज क्रिया अथवा घेवा गर्ने चलन छ। घेवामा फेरि गाउने छुट्टै संस्कार छ त्यहाँ, जबकि बिहेमा गाउने संस्कार घेवामा मिल्दैन। त्यो जब शुभ कार्यमा छुट्टै रमाइलोको गीतहरू हुन्छ, रमाइलो प्रोग्रामहरू हुन्छ, अनि घेवा त्यस्ता मरणमा पर्दाखेरि चाहिँ अलिक दुखित त्यस्तै कार्यक्रमहरू हुन्छ र गीत पनि त्यही माने हुन्छ, त्यहाँ माने गाउने हुन्छ। अब त्यस्तै प्रोग्रामहरू छ। त्यसपछि गाउँ गाउँमा जात्राहरू लाग्छ हाम्रो संस्कार, जस्तै पार्वती कुण्डमा जनै पूर्णिमाको दिनमै जात्रा लाग्छ, ठुलो मेला लाग्छ त्यहाँ। त्यहाँ चाहिँ नुवाकोट, धादिङ, सिन्धुपाल्चोकदेखिका जुन मेलामा आउने गर्छ त्यहाँका नागरिकहरू पनि। यसै गरी मानेहरू नाच्छ, हरेक यो वैशाख पूर्णिमा नाच्छ, कति कुनै ठाउँमा मङ्सिर पूर्णिमामा नाच्छ। त्यो भने चाहिँ सामूहिक नाच हुन्छ, त्यो चाहिँ सामूहिक पूजा जस्तो। त्यहाँ चाहिँ इतिहासको कुराहरू चाहिँ ल्याउँछ त्यहाँ। अब यो त्यो माने नाचमा चाहिँ नेपाल र टिबेटको युद्ध पनि झल्काउँछ, त्यस्तै जात्रा जस्तो पनि बनाउँछ त्यहाँ। यो जो एक हप्ताको नाच हुन्छ, 5 दिनको नाच हुन्छ, त्यहाँ चाहिँ पुर्ख्यौली जुन रहन सहनदेखि लिएर पुर्ख्यौली कल्चरहरू चाहिँ त्यहाँ देखाउँछ नै 7 दिनमा। यसरी चाहिँ पुरै आफ्नै आफ्नै कल्चरमा त्यस्ता चाहिँ संस्कृतिहरू पनि छ त्यहाँ। अनि त्योसँगै अब कृषि त र पशुपालन त भइ नै हाल्यो, र कतिपय पशुपालनको लागि पनि त हेर्ने आउँछ नि त त्यहाँ।
लाइभ दुध दुने, गोठमै खाने, त्यहीँ घिउ पार्ने, त्यस्तो पनि छ। जडीबुटी त आधा जडीबुटी छ त्यहाँ, तर यो हामी प्राइभेट रूपमा कतिपयले खेती पनि गरेको छ त्यहाँ, निजी खेती। तर जङ्गलमा चाहिँ त्यहाँ बहुत धेरै जडीबुटीहरू पाउँछ, त्यहाँ बहुमूल्य जडीबुटीहरू पनि पाइन्छ र त्यहाँ वन कार्यालयबाट पुर्जी, छोट पुर्जी काटेर पनि त्यहाँ सङ्कलन गरेर विभिन्न ठाउँमा चाहिँ बिक्री पनि गर्छ त्यहाँको कृषकहरूले। अब त्यो यस्तो छ। र यो पशुपालनको हिसाबमा त चौडी, गाई अनि भेडा बाख्रा त रह्यो नै। र अहिले हामी फेरि तत्काल नै यही वैशाख महिनामा चौरी महोत्सव पनि हामी सञ्चालन गर्छौँ। हामीले कतिपय नेपालमा पनि कतिपय स्थानहरूमा याक महोत्सव, चौरी महोत्सव सुन्ने गरेको थियौँ, तर त्यहाँ चाहिँ हजारौँ सङ्ख्यामा चौरी छ। त्यहाँको लगभग 200-300वटा गोठ छ त्यहाँ मेरै पालिकाभित्र मात्रै। यत्रो चौरी र गोठ हुँदा पनि हामीले चाहिँ प्रख्यात प्रचार गर्न सकेनौँ भनेर गोठालो कृषकहरूको चाहिँ माग आएपछि हामीले केही रकमको विनियोजन गरेर त्यहाँ चाहिँ पुरै अब यो नाममा मात्र चौरी महोत्सव होइन कि सम्भव भएसम्म प्रत्येक गोठको चौरी नै झिकालेर त्यहाँ यो दुध दुहुनेदेखि लिएर त्यहाँको गोठमा हुने गतिविधिहरू त्यही एउटै फ्ल्याटमा घतलङ्गो माथि गुम्बा एरियामा ठुलो ठुलो चौरहरू पनि छ र बस्ती चरन गर्ने क्षेत्र पनि हो। त्यो क्षेत्रमा चाहिँ सबै कलेक्सन गरेर चौरी नै सो गरेर चाहिँ एउटा महोत्सव गरौँ र यसलाई चाहिँ फेरि पर्यटकीय आगन्तुक अथवा पर्यटकहरू भित्रिनको लागि हामी मिडियाकर्मीदेखि साथीहरू झिकालेर देशव्यापी प्रचार प्रसारमा पनि जोडौँ भनेर हामी लागि परेको छौँ। 13देखि चाहिँ स्टार्ट गर्ने भनेछ र 15, 13, 14, 15 भनेको छ। अब यो धेरै चाहिँ त्यहाँ मज जम्मा हुने भएकोले 1-2 दिन लम्बिन पनि सक्छ। मेरो गाउँपालिका अन्तर्गत चाहिँ यो रैथाने बाली नै हो। त्यहाँ कोदो भयो, कोदो, मकै, करु, जौ, त्यहाँ चाहिँ पुरै अर्ग्यानिक खेती हुन्छ। फेरि त्यहाँ मल, यो रासायनिक मल प्रयोग गर्दैन र मेरो गाउँपालिकाले पनि घोषणा पनि गरेका छौँ, हामी यो रासायनिक मल चाहिँ ब्यान गर्ने, अब यसलाई चाहिँ छिर्न नदिने भन्ने र हामीले एउटा नीति पनि बनाउँदैछौँ। र त्यो रासायनिक मल चाहिँ ब्यान गरिरहँदा फेरि वैकल्पिक बाटो पनि दिनु पर्यो। त्यहाँ चाहिँ अहिले मेरो गाउँपालिका 4, 5, 3, 4, 5 मा चाहिँ एकदमै पशुपालन धेरै छ। त्यहाँ चाहिँ अर्ग्यानिक पशुपालनको मलले पनि धान्ने छ र मेरो 1 र 2 मा अलिक कम छ पशुपालन। तर मैले चाहिँ 5 वडामा चाहिँ अब मलको वैकल्पिक व्यवस्था के भनेर पनि सोच्दैछु र यसलाई चाहिँ हामी यो प्राङ्गारिक मल बनाउने विधिहरू तालिमहरू दिने भनेर अहिले हामीले बजेटको पनि व्यवस्था गरेका छौँ। र त्यसमा एउटा ग्रामीण संस्था भनेर एउटा एनजिओ पनि जोडेको छ त्यहाँ। त्यो एनजिओलाई पनि मैले भनेको छु, त्यहाँ उहाँहरू पनि फेरि जलवायु परिवर्तन सम्बन्धी चाहिँ काम गर्ने। ठिक छ, अब जलवायु परिवर्तन भनेको एउटा यो रासायनिक मलको कारण पनि हो। हामी प्राङ्गारिकमा जोड्नुपर्छ र तपाईँको क्षेत्र अन्तर्गत हामी साझेदारी गरौँ र प्राङ्गारिक मल बनाउने विधि चाहिँ सिकाउनुपर्छ र अलिक ठुलै भोल्युममा चाहिँ हामीले यो प्राङ्गारिक मलहरू बनाएर कृषकलाई चाहिँ उब्जाउको लागि जोड्नुपर्छ भनेर हामीले त्यो प्रयास पनि गर्दैछौँ। र त्यहाँ चाहिँ बालीको कुरा जोड्नुभयो, त्यहाँ आलु भयो, सिमी भयो, कालो मुसुरो। अहिले त्यहाँ चाहिँ अलिक प्रख्यात भनेको कालो मुसुरो र मर्सी चामल। अब जहाँ जसरी यहाँ पनि मर्सी थकाली भनेर पनि प्रचारमा आउने गर्छ, तर त्यो चामल मेरोमा पनि पाइन्छ, यो मेरो गाउँपालिका अन्तर्गत। त्यहाँ चाहिँ त्यही रातो चामल भयो र त्यहाँ हामीहरू चाहिँ काठमाडौँतिर आइरहँदा रसुवाको कालो मुसुरो अनि रातो चामल है भनेर कसैले पनि साथीहरूले माग्ने गर्छ। त्यही पनि हामीले त्यहाँ चाहिँ उब्जाउ हुन्छ र त्यही रातो चामल भयो, कोदो, मकै, फापर भयो अनि करु अनि जौ, यस्तै अन्नहरू चाहिँ उब्जाउ हुन्छ। हामीले त्यहाँ चाहिँ पुरै घट्टामा पिनेको, फेरि पानी घट्टा, मिसिनरी यो मिलहरू होइन कि यो पानी घट्टामै पिनेको चाहिँ खाद्यान्नहरू पनि हामीले पिठो बनाएर खान्छौँ। हाम्रो यो आमाछोदिङ्मो गाउँपालिकाले अब कृषि र पर्यटन आमाछोदिङ्मो गाउँपालिकाले अब यो प्रचार प्रसार पनि अलिक व्यापक गर्नुपर्छ र त्यहाँको नागरिकहरूलाई जीविकोपार्जनमा केही राहत लिनको लागि कृषि र पर्यटन नै हो भनेर जोडेको छौँ। र हाम्रो गाउँपालिका एउटा हाइड्रोको हब पनि भनिन्छ, तर हाइड्रो भनेको त लगानीकर्ताले पनि फाइदा लिने हो नि त, त्यहाँको समुदायले त पाउँदैन। अब पाउन त 10% सेयर पाउँछ, 10% भनेको थोरैमा मात्र हो, तर त्यहाँको दिगो जीविकोपार्जनको लागि हामीले चाहिँ कृषि र पर्यटन नै जोड्नुपर्छ भनेर हामीले कृषि क्षेत्रमा पनि हामीले अनुदानहरू दिँदै पनि आएको छौँ, पालिकाले अलिक जोड दिएको छौँ। र पशुपालन क्षेत्रलाई पनि हामीले याक खरिद गरिदिने, चौरीको लागि गोरुहरू खरिद गरिदिने, बोगा खरिद गरिदिने, यस्तै हामीलाई पशुपालनमा आकर्षण कार्यक्रमहरू गर्दै जोडेको पनि छौँ। र पर्यटकीय क्षेत्रलाई पनि हामीले त्यहाँको नागरिकको जीविकोपार्जनमा राहत दिनको लागि पर्यटकीय क्षेत्र जोड्नुपर्छ भनेर हामीले आकर्षित क्षेत्रहरू चाहिँ कुण्डहरू नै भयो, यो पार्वती कुण्ड, डिल्बु कुण्ड। अहिले मैले थाहा भएको, अब त्यहाँको स्थानीयहरूलाई अझ ज्ञान हुनसक्छ। र हामीले साङ्जेन भ्यालीलाई चाहिँ यो रुटमै दर्ता गरेर अब सेकेन्ड साङ्जेन भ्याली बनाउने। अब साङ्जेन भ्याली त यता अघि नै जोड्यो, लाङडाङ क्षेत्रमा जाने टुरिस्टको लागि साङ्जेन भ्याली भयो र त्यो साङ्जेन भ्याली एकचोटि घुमेर गइसकेपछि त्यो पर्यटन त नआउन सक्छ नि त। हामीले नयाँ पर्यटकीय गन्तव्य पनि खोजी गर्नुपर्छ र त्यो सम्भावना रहेको ठाउँ पनि छ यो साङ्जेन भ्याली। यसलाई चाहिँ हामी गाउँपालिकाले डिपिआर गर्ने हुन्छ कि अथवा रुटहरू बनाउन सहयोग गर्नुपर्ने हुन्छ कि भनेर हामी धेरै प्लानहरू गर्दैछौँ। अब यो पदमार्ग रुटहरू बनाउनको लागि चाहिँ हामी पनि बजेटै विनियोजन गरेर यो हामी कन्सल्टेन्सीहरू मार्फत पनि जोडेर अगाडि बढाउने प्लान पनि बनाउँदैछौँ र हामी निस्किँदासम्म चाहिँ त्यसलाई चाहिँ वैधानिक रुट चाहिँ बनाएर हिँड्ने र आगामी आउने जनप्रतिनिधिलाई पनि स्थानीय सरकारहरूलाई पनि हामी राय दिँदै अब यो पर्यटकीय क्षेत्र जोड्नलाई कृषि पर्यटन नै हो हाम्रो गाउँपालिका, कृषि पशुपालन र पर्यटनलाई नै जोडेर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ प्रचारको कमी रहेछ र प्रचारलाई चाहिँ हामी व्यापक बनाउनुपर्छ भनेर लागि परेका छौँ। त्यहाँको क्षेत्रहरू घुम्नको लागि मैले भने त्यहाँको संस्कृतिले भरिपूर्ण क्षेत्र, कृषि र पशुपालन 99% कृषि पशुपालन क्षेत्र र यो भौगोलिक क्षेत्र प्राकृतिक क्षेत्रको हिसाबले पनि त्यहाँ कुण्डहरू मैले अघि नै जोडेँ, पार्वती कुण्ड, डिल्बु कुण्ड, साङ्जेन भ्याली र त्यो आमाछोदिङ्मोमा साङ्जेन भ्याली मात्र होइन, त्यहाँ साङ्जेन भ्याली हुँदै रुबी भ्याली पनि छिर्ने अब रुट छ त्यहाँ र रुबी भ्याली गणेश हिमाल जाने, पाल्दोर पिक जाने, अब यो पिक नै चढ्ने इच्छुक हाम्रो पर्यटकहरूलाई पाल्दोर पिक पनि छ त्यहाँ। यसरी चाहिँ पर्यटनको सम्भावनाहरू छ र त्यहाँ अथवा हिमाली क्षेत्रमा प्रवेश नगर्नेलाई तामाङ हेरिटेज अन्तर्गत चाहिँ त्यहाँको तामाङहरूको कला संस्कृति लगायत त्यहाँको रैथाने बालीको खाना जस्ता सुविधाहरू छ। अब त्यसको लागि चाहिँ तपाईँहरू जहाँ जोबाट जसरी आउनुहुन्छ त्यहाँ चाहिँ विशुद्ध 99.9% तामाङ समुदाय पनि भएको हुनाले र त्यहाँ अब ब्ल्याक भिलेजको कुरा पनि उठाउनुभयो र ब्ल्याक भिलेजलाई पनि अवलोकन गर्न सक्नुहुन्छ। र यसरी नै हाम्रो चाहिँ एउटा तामाङ हेरिटेज रुट भयो र अर्को साङ्जेन भ्याली रुट भयो र अर्को पिक चढ्न चाहनुहुनेलाई चाहिँ पाल्दोर पिक पनि भएको हुनाले त्यहाँ चाहिँ एकदम मल्टिपल टुरिस्ट भनौँ न, यो गाउँ घुम्ने अथवा भ्याली घुम्ने अथवा पिक चढ्ने, त्यो चाहिँ एकदमै तीन सेक्टरमै सम्भावना भएको क्षेत्र हो। त्यसमा चाहिँ हामी जो पनि आउनुभयो भने हामी स्वागत गर्छौँ र हाम्रो गाउँपालिका अन्तर्गत यस्तै सम्भावनाहरू छ, सबै हेरेर चाहिँ मनोरञ्जन लिनुहुन चाहिँ म अनुरोध गर्छु।